नेपालमा मैले सामान पठाउन लागिरहेको छु क्या साथीहरू। अनि मेरो आफन्तजनहरूले ए मलाई पठाइदिएन मलाई पठाइदिएन भन्नुहुन्छ होला। यो चाहिँ म जस्ट पहिलोचोटि ट्राई गर्दैछु होइन। योचोटि भएछ भने मेरो आफन्तजनहरूलाई पनि यसरी नै सामान पठाइदिनु पर्यो भनेर सोचिरहेको छु क्या मैले। म त ढुङ्गा खोज्दाखेरि देउतै पाएँ, सामान बोकेर यता र उता भौतारिँदै थिएँ। मैले यहाँनिरबाट पठाइरहेको छु साथीहरू, म कन्ट्याक्ट नम्बरहरू राखिदिन्छु। ल यही हो है कार्गो सर्भिस यहाँनिर। यहाँ चाहिँ के के रहेछ त? यो चाहिँ के अरे आई स्याडोहरू के केहरू रहेछ। एकदमै धेरै मन पराउँछ क्या यो साथीहरू, यो मेरो बच्चाले चाहिँ। बेबी तिम्रो लागि चुइङगम यहाँ आएर जे हो पापाले चुइङगम पठाइदिने भनेको तिमीलाई। अल फ्लेभरको हुन्छ क्या यसमा चाहिँ। यो चाहिँ रहेछ हेर्नु है। मलाई पनि लाग्थ्यो क्या पहिला, मेरो पनि बाबा आमाले चाहिँ अब विदेश गएर चाहिँ अब विदेश जानु भएन होइन, विदेशबाट चाहिँ अब सामानहरू के केहरू पठाइदियोस् होइन, यस्तो रहर लाग्थ्यो नि त सानोमा। अनि त्यस्तै मैले पनि मेरो छोरीलाई लुगाहरू अनि यहाँ सामानहरू चक्लेटहरू के केहरू छ। हेलो एभ्री वान, दर्शन नमस्ते, म सन्जु राई अनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म मेरो विशेष काम चाहिँ आज दिनभरि अब मेरो आज र भोलि चाहिँ छुट्टी छ। यो छुमालको बेलामा चाहिँ छुट्टीको बेलामा चाहिँ अब नेपालमा मैले सामान पठाउन लागिरहेको छु क्या साथीहरू। अनि सामान यो चाहिँ भर्खर भर्खरै खोलिएको सर्भिस हो कि पहिल्यैदेखिको सर्भिस हो थाहा छैन। पहिला एकचोटि नेपाल सामान पठाउनु खोजेको थिएँ मैले, त्यतिखेर चाहिँ सामान पठाउनु मिलेन क्या, हुँदैन यतिखेर चाहिँ सर्भिस छैन भनेर भन्दै थियो। अनि सामान पठाउनुको लागि जाँदैछु। अब नेपाल सामान पठाउनु पऱ्यो भनेको होइन, अब महँगो त महँगो पर्दो रहेछ फेरि। अब पहिलोचोटि पठाउनु लागिरहेको छु, के कस्तो हुन्छ थाहा छैन। यहाँ सामान चाहिँ यहाँनिर छ अनि अझै किन्नु पनि बाँकी छ। अब बल्ल बल्ल सामान पठाउनु लागेको, एकैचोटि अब अलिक धेरै नै पठाइदिउँ भन्ने सोच चाहिँ छ मेरो होइन। अब त्यति साह्रो अब धेरै पनि होइन, 4-5 केजी जति, केजीको हिसाबले पठाउँदो रहेछ फेरि। अनि फेरि नेपालमा गएर चाहिँ अब खोलखाल गरेर हेर्छ भन्ने कुरा सुनिरहेको छु। अब खोइ के कसो हो थाहा छैन, एउटा नेपालीबाटै गर्नु खोजेको हो। अनि कोरियाबाट नै पठाउनु, मतलब कोरियन कार्गोबाटै पठाउनु मिल्छ भन्ने कुरा पनि सुनिरहेको छु। के कसो हो अब भरे बुझ्नुपर्ने छ यो विषयमा चाहिँ राम्रोसँगले थाहा छैन। यहाँ हेर्नुहोस् त फोन, यो फोन पनि अझै युज गर्दो रहेछ। कसले युज गर्छ होला होइन? कार्ड पनि युज, कार्ड लगाएर पनि मिल्दो रहेछ त। यी कार्ड लगाएर पैसा लगाएर पनि मिल्दो रहेछ फोन गर्नु गाइजहरू। अनि अहिले चाहिँ म ठ्याक्कै अस्पतालतिर जाँदैछु। पहिला अस्पताल गएर त्यस पछाडि चाहिँ अनि यो चाहिँ सामानहरू पठाउने अनि सपिङहरू गरेको भिडियोहरू तपाईँहरूलाई सेयर गर्छु है त। अब अस्पताल भन्दाखेरि तपाईँहरूलाई अब अस्पताल किन आयो भनेर अब सोचिराख्नु भयो होला होइन। अस्पताल चाहिँ अब कस्तो हो भने अब सानै उमेरमा कोरिया भित्रियो नि त, कोरिया छिर्यो नि त, अब खेल्ने कुद्ने उमेरमा छिरिएको, अझै पनि अब अहिले फुल जवानीमै छु। तर पनि अब कस्तो हुँदो रहेछ भने अब हरेक चिजहरू अब इच्छाहरू चाहिँ अब हुँदाहुँदै इच्छा आकाङ्क्षा हुँदाहुँदै चाहिँ अब मारेर परिवारको लागि चाहिँ अब यसरी विदेश बस्दाखेरि चाहिँ एकदम स्ट्रेस मिल्दो रहेछ क्या। अनि एङ्जाइटी, डिप्रेसन यस्ता चिजहरू शिकार भइने होइन, एकदमै धेरै गाह्रो हुँदो रहेछ। सो अब कामबाट काममा गयो, फेरि आयो, ड्युटी गऱ्यो, खायो, सुत्यो, त्यो रेगुलरली त्यो दिनदिनै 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 त्यो महिनौ महिनौ वर्षौँ वर्षौँ हुँदै जाँदाखेरि त एकदमै डेन्जर डिप्रेसनहरू बढ्दै जाँदो रहेछ क्या। सो त्यही डिप्रेसनको कारणले गर्दाखेरि चाहिँ म चाहिँ दबाई खानु परिरहेछ क्या अहिले। दबाई खाने स्थितिमा आइसकेको छु। अब दबाई खाँदा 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 पनि भइरहेको छैन। एक वर्ष भइसक्यो दबाई खाएको, सन्चो भइरहेको छैन, मतलब पुरा क्लियरली भएको छैन। दबाई छोड्यो भने चाहिँ एकदमै धेरै गाह्रो हुँदो रहेछ क्या। सो म अस्पतालतिर जाँदैछु। अस्पताल गइसकेपछि चाहिँ अनि अब सामान पठाउनुको लागि जानु पऱ्यो भनेर सोच बनाइरहेको छु। यो अस्पतालसँग मेरो ठुलो नाता जोडिएको छ। सो साथीहरू म अस्पताल आइसकेको छु। अब यो चाहिँ अस्पतालतिर चाहिँ अब कस्तो हुन्छ भने बोल्नु पाइँदैन, अनि कस्तो हुन्छ बोल्नु पाइँदैन मतलब हल्ला गर्नु पाइँदैन। यस्तो क्यामेरा स्यामेराले अब अरूलाई चाहिँ त्यो डाइरेक्टली यसरी खिच्दाखेरि अब भरे उसले खिचे जस्तो महसुस हुन्छ नि त, त्यो गर्नु पाइँदैन। सो त्यस पछाडिको भिडियो चाहिँ बनाउँछु है म अब अस्पताल गइसकेपछि चाहिँ। सो साथीहरूमा चाहिँ अहिले चाहिँ अस्पतालबाट गएर आइसकिसकेँ, दबाई पनि लिएर आइसकिसकेँ।
अब चाहिँ म भनेको अब सामान थेकपे गर्नुको लागि जानु लागिरहेको छु। त्योभन्दा पहिला चाहिँ अब सपिङ गर्नु पऱ्यो नि त होइन। अब सपिङ गर्नुको लागि अब त्यहाँ एउटा पर एउटा मार्ट छ, हरेक चिज पाउँछ क्या त्यहाँनिर, सस्तो पनि पाउँछ, राम्रै पनि पाउँछ। त्यो ठाउँमा चाहिँ जानु लागिरहेको छु त्यो मार्टमा। अब त्यहाँ गएर चाहिँ अब त्यहाँ पनि फेरि भिडियो बनाउनु पाउँछ कि पाउँदैन क्या। यहाँ चाहिँ अफिसियली त्यो भित्र मार्केटभित्र चाहिँ सामानहरू चाहिँ अलिकति देखाउनु अनि यो के भन्छ भिडियोहरू बनाउनु चाहिँ अलिकति गाह्रै पर्छ क्या भिडियोहरू बनाउनु। अहिले अस्पतालमा पनि अब त्यो भिडियोहरू बनाउनु पाएन होइन, त्यहाँनिर गएर दबाई सबै निकालेको भिडियोहरू बनाउनु पाएन। तर सुविधा एकदम राम्रो छ, छिट्टो छ, छिट्टो छरितो छ। यो अनुसारको सिस्टम चाहिँ हुनुपर्ने हो हाम्रो नेपालमा पनि छिटो छिटो, तर कहिले हो हाम्रो नेपालमा थाहा छैन। अब एनिवे हुन्छ एक दिन पक्का भन्दै यहाँ चाहिँ अब चाहिँ म पहिला चाहिँ अब चाहिँ म ट्याक्सी चढेर सिधै अब पर के भन्छ मार्टमा झरेर त्यस पछाडि के केहरू किन्छु। अब त्यो चाहिँ अब एकदम किन्ने कोसिस मतलब भिडियो बनाउने कोसिस गर्छु क्या। मलाई पनि लाग्थ्यो क्या पहिला, मेरो पनि बाबा आमाले चाहिँ अब विदेश गएर चाहिँ अब विदेश जानु भएन होइन, विदेशबाट चाहिँ अब सामानहरू के केहरू पठाइदियोस् होइन, यस्तो रहर लाग्थ्यो नि त सानोमा। अनि त्यस्तै मैले पनि मेरो छोरीलाई लुगाहरू अनि यहाँ सामानहरू चक्लेटहरू के केहरू छ यस्तो चिजहरू चाहिँ पठाइदिनु लागिरहेको छु। एकदम रहर लाग्दो रहेछ क्या, सानो चिज भए पनि एकदमै धेरै रहर लाग्दो रहेछ क्या। अनि कहिलेकाहीँ अब मामाहरू विदेशबाट आउँदाखेरि चाहिँ लिएर आउनुहुन्थ्यो, अनि भाइ बहिनीहरूलाई ल्याइदिनु हुन्थ्यो, हामीलाई पनि यसो कहिलेकाहीँ ल्याइदिनु हुन्थ्यो। यसो चक्लेटहरू ल्याउँदाखेरि चाहिँ मलाई पनि ल्याइदिनु होस् जस्तो लाग्थ्यो क्या। अनि त्यही रहरले मलाई पनि रहर लागिरहेछ होइन, रहरले गर्दाखेरि मैले चाहिँ पठाइदिनु लागेको हो अहिले सामान। रहरले मात्रै होइन, अब घरै पनि पऱ्यो नि त होइन बच्चा भएपछि त, सो पठाइदिनु लागिरहेको छु। अब ट्याक्सी अगाडि आइसकिसकेँ, चढेर जानु पऱ्यो। ए इमाथु हेजुसेयो। अब यहाँबाट चाहिँ म हिँडिसकेँ साथीहरू। दाइसो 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 भन्ने चाहिँ यही नै हो साथीहरू, कोरियामा सस्तो बजार। यहाँनिर छिरिसकेको छु। कसले उल्टो सामान लिए जस्तो छ साथीहरू, करायो त। दाइसो भन्ने चाहिँ दाइसोमा आइसकिसकेँ। यस्तोहरू छ अब दाइसो बजार आइसकेँ गाइसहरू म चाहिँ होइन। छोरी मान्छेहरूको लागि त अनेक छ, अनेक छ, अनेक। नङमा लगाउने होला यो, के हो यस्तो आमा, यस्तो पठाइदिउँ कि क्या हो डलहरू। मैले चाहिँ बच्चालाई कलर्सहरू अनि उसलाई कलरहरू अनि खेलाउने एकदमै मनपर्छ क्या, त्यो उसलाई नङमा टाँस्नेहरू एकदमै मनपर्छ। त्यो चिज चाहिँ पठाइदिनु पऱ्यो। यस्तो स्टिकरहरू चाहिँ पुरा मन पराउँछ क्या उसले, यस्तो स्टिकरहरू चाहिँ पठाइदिनु पर्ने छ। स्टिकरहरू के के को यस्तो किटीहरूको रहेछ। यो भयो गिटार, मुरलीहरू पनि रहेछ है साथीहरू, गिटारहरू टङ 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 tongue मुरली ले। यो त भाँचिन्छ होला क्या पठाउँदाखेरि, यस्तोहरू त भाँचिन्छ होला। अब के पठाइदिने यस्तोहरू त। उसलाई यहाँ एकदम मनपर्ने भनेको चाहिँ अस्ति पनि पठाइदिएको थिएँ यो के, एकदमै धेरै मन पराउँछ क्या यो साथीहरू। यो मेरो बच्चाले चाहिँ त्यो पठाइदिनु होला, अलिक धेरै पठाइदिनु पऱ्यो। दुई तिनजना छ होला, दुई तिनजनाले युज गर्छ। ओ यो के हो, कस्तो मजाको के, तर के हो के हो यो भित्र खेलाउने चाहिँ के हो के हो यो? ए माला बनाउने रहेछ यो, कसरी बनाउँछ यो बिचरा, बनाउँदैन होला। बरु यस्तोहरू पठाइदिन्छ त फुट्ला यार फेरि यार यस्तो सामानहरू होइन, यस्तोहरू पठाइदिनु पऱ्यो। कलर्सहरू मन पराउँछ, कलरहरू कलरहरू कस्तो पठाइदिने। पहिलाको जमानामा यस्तो कलरहरू भेटेको भए होइन यस्तो धेरै युज गर्थ्यो होला जस्तो लाग्छ मलाई, तर अब त्यतिखेर थिएन साथीहरू, हरेक चिज समयमा पाइँदैन रहेछ होइन, त्यही हो। यो भन्दा पनि यो पठाइदिनु पऱ्यो।
डबल छ यसमा, त्यसको डबल छ यसमा। योभन्दा नि अझै त्यो पो राम्रो छ कि क्या हो। ए, यो राम्रो रहेछ है साथीहरू, यो पठाइदिनु पऱ्यो। यो भयो, कलरहरू एकदम मनपर्छ क्या। बाउपट्टि गएको होला नि, बाउपट्टि गएको होला, बडो मन पराउँछ कलरहरू चाहिँ। अब यो भयो चक्लेट्सहरू, अब ल चक्लेटहरू पठाइदिनु पर्ने छ एकदम। यो चाहिँ मेरो पहिलोचोटि पठाउन लागेको हो नि त नेपाल, मतलब कोरिया आएर फर्स्ट टाइम नै भन्नुपर्छ क्या यो सामान। मतलब यसरी मैले थेक्पे गरेको चाहिँ, थेक्पे भनेको चाहिँ साथीहरू बुझ्नुहुन्न भने, थेक्पे भनेको चाहिँ यसो के भन्छ, डेलिभरी गर्ने हुन्छ नि, मतलब नेपालमा के भन्छ, कार्गो सामान यहाँदेखि त्यहाँ पुऱ्याउने। त्यो यो चाहिँ पहिलोचोटि गर्नु। मेरो बच्चाले साँच्चै चुइङगम भन्दै थियो क्या, भेटाएँ भेटाएँ। ल हेर बेबी, तिम्रो लागि चुइङगम यहाँ हेर है। यही हो पापाले चुइङगम पठाइदिने भनेको तिमीलाई। अल फ्लेभरको हुन्छ क्या यसमा चाहिँ, यो चाहिँ एकदम दामी हुन्छ। यो चाहिँ दुईवटा पठाइदिनु पऱ्यो। कति पर्दो रहेछ, जति पऱ्यो भने के त होइन, आफ्नै बच्चालाई त हो, दुईवटा पठाइदिनु पऱ्यो। यो चाहिँ एकदमै धेरै मन पराउँछ। सो गाइस, यी चक्लेटहरू यहाँनिर भण्डार छ। के पठाइदिउँला त अब, के पठाइदिउँ, राम्रो खालको चक्लेट पठाइदिनु पऱ्यो क्या। चक्लेटै चक्लेटको दोकानमा हेर है पुकु, हेर है चक्लेटको दोकान, के चाहियो भन। घाना चक्लेट, घानाको यो त पहिला पनि खाएको थिएँ यार यिनीहरूले। यो पठाइदिनु पऱ्यो यार, यो पठाइदिनु पऱ्यो। अलिकति दामी छ, कस्तो छ यस्तो खालको अलिक ठुलो ठुलो क्या, ग्याप फर्स्टमा होइन। तर यो सामान पो धेरै होला जस्तो छ कि, सामान धेरै भयो भने तनाव हुन्छ यार फेरि। यो भयो, मेरो आफन्तजनहरूले ए मलाई पठाइदिएन मलाई पठाइदिएन भन्नुहुन्छ होला। यो चाहिँ म जस्ट पहिलोचोटि ट्राई गर्दैछु होइन, योचोटि भएछ भने मेरो आफन्तजनहरूलाई पनि यसरी नै सामान पठाइदिनु पऱ्यो भनेर सोचिरहेको छु क्या मैले। यहाँ हेर्नु न साथीहरू, त्यो अजिङ्गर भन्छ नि, अक्टोपस, अक्टोपस हो क्या यो, यसरी बेच्छ क्या अक्टोपस पनि। बिहा मासु पनि पाउँदो रहेछ। ल हेर्नु त है, फ्राई गरेको मासुहरू। ल मासुको डिस्क के कुकुरलाई हो? कुकुरलाई त होइन नि। यस्तो हेर्नु, यो पठाइदिनु पऱ्यो, यो अल मिक्स रहेछ यसमा, यो पठाइदिनु पऱ्यो। सो गाइस यति नै अहिलेलाई चाहिँ। अनि त्यस पछाडि पर गएर पठाउनु पऱ्यो, ए पर गएर किन्नु पऱ्यो। अब चाहिँ यस्तो खेलाउनहरू त के पठाइदिनु होइन, यस्तै थेक्पे गरेको बेलामा त। अब अर्को मार्केटमा गएर लिने। उसले मेकअप बक्स मेकअप बक्स भन्छ क्या एभ्री टाइम, एभ्री टाइम पापा मेकअप बक्स मेकअप बक्स चाहियो, मेकअप बक्स चाहियो भन्छ। मेकअप बक्सको लागि अब अर्को कम्पनीमा अर्कोमा जानु पऱ्यो। अब यहाँनिर चाहिँ सामान तिर्नुपर्ने सामान हो। ल यति नै हो मेरो सामान अहिलेलाई चाहिँ। सो साथीहरू, आमामा यस्तो धेरै सामान हेर्नु त। ल मेरो रहर पनि पुरा हुने भयो। ल यो भयो, यो लिइसकिसक्यो। ल ब्याग पनि आफै निकाल्नु पर्ने रहेछ।
Thank you.
हेर्नु है, ए पुकुको दसैँ आयो है, पुकुको दसैँ, पुकु तिम्रो दसैँ है छोरा। आमामा ऊ जमानामा हामीलाई यसरी पठाउने पापा भइदिए कस्तो खुसी हुन्थेँ म यार। मेकअप बक्स भन्दै थियो बेबी, तिमीलाई मेकअप बक्स अब पाउँछ कि पाउँदैन है।
म ट्राई गर्छु तिम्रो लागि। सब पुगेको सामान हो। चक्लेट चाहिँ अब धेरै गर्नु पाएन। ल साथीहरू, मैले चाहिँ यी ब्यागमा लिइसकिसकेँ सबैजना सबै सामानहरू तपाईँहरूले देखिसक्नुभयो होला। आजको भिडियो चाहिँ अलिक धेरै लामो नै हुन्छ कि जस्तो लाग्दैछ मलाई। अब त्यहाँ गएर अब फेरि उसले मेकअप बक्स भन्दैछ क्या, त्यो छोरी मान्छे भएपछि चाहिँ बच्चा बेबी छोरी जन्मिएपछि चाहिँ हो रहेछ, देखाउँदो रहेछ छोरा र छोरी भएपछि। छोरा भएको चाहिँ ए बन्दुक के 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 खेलाउने गाडी भनेर भन्थ्यो। छोरीहरूले चाहिँ मेकअप बक्स ड्रेस होइन, आफ्नो हुँदो रहेछ, चुरा यता रिबनहरू, यता कपालमा बान्ने नङ पलिस, यता के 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 चक्लेट यस्तै मात्रै हुँदो रहेछ। सो मैले चाहिँ अब लिइसकिसकेँ उसको लागि। पुगु तिमीले पनि देख्यौ होला होइन छोरा, तिमीले पनि देख्यौ होला बेबी के के किनिदियो भनेर। अब त्यस पछाडि पापा चाहिँ उपर गएर के भन्छ यो अर्को मार्टमा गएर चाहिँ त्यसमा चाहिँ गएर चाहिँ अब मेकअप बक्सहरू किनिदिनु पर्यो भनेर सोच बनाइरहेको छु। मेकअप बक्स पनि अब खेलाउने खालको अनि लाउने खालको हुँदो रहेछ कि बेबीहरूको लागि, इन्फेक्सन नगर्ने खालको पाइँदो रहेछ क्या यहाँनिर चाहिँ। हो त्यो खालको चाहिँ एकदमै धेरै राम्रो हुँदो रहेछ। त्यो चाहिँ मैले खोज्दैछु, त्यो पाएँ भने चाहिँ पठाइदिनु पऱ्यो भनेको, महँगो पऱ्यो भने पठाइदिनु पऱ्यो भनेर सोच बनाइरहेको छु। अब के हुन्छ थाहा छैन। अब नेपालमा 10 बजेपछि कल गर्नु भनेर भन्दै थियो एउटा कार्गोको मान्छेले, त्यो कार्गोबाट पठाउनु लागेको हो नि त नेपालको। अब कस्तो हुन्छ, कतिको विश्वासिलो छ सामान चाहिँ, सही सामान सलामत पुग्यो भने मलाई चाहिँ एकदमै धेरै खुसी हुनेछु म। कार्गोको साथीहरू हजुरहरूको लागि पनि हो यो सानो सन्देश भन्दै अब यो अर्को मार्टमा गएर त्यस पछाडि त्यो सामान किनेको चाहिँ त्यस के पाइन्छ कि पाइँदैन त्यो सामान पनि, त्यो सामान पाइयो भने चट्ट अब गरेर त्यस पछाडि चाहिँ सुइया फारो त्यो कार्गो गर्ने ठाउँमा चाहिँ जानुपर्ने छ। सो गाइस अहिले चाहिँ राख्छु भन्दा पनि कस्तो फोन हो र राख्नेको लागि होइन, राख्छु भन्नु लागेको, भिडियो काट्छु भन्नु लागिरहेको थिएँ। अनि सो त्यति मात्रै होइन साथीहरू, अब यताउतिको हेर्नुहोस्, ए ऊ त्यो पनि मार्केट हो क्या, एकदमै ठुलो भवन छ नि, त्यो पनि मार्ट हो क्या। यहाँ यहीँ छेउमा यहीँ छेउमा ठुल्ठुलो मार्टहरू छ क्या, तर आफ्नो विशेषता आफ्नो सामानहरू उनीहरूले बेच्ने गर्छ नि त। सबैको आफ्नो विशेषता सामान हुन्छ, विशेष विशेष सामान राखेको हुन्छ सुपथ मूल्यमा। मतलब अब एकै क्षण एक बेग वान कम माथि भयो भने नि मान्छेहरू अब कस्टमरहरू तलमाथि हुँदो रहेछ क्या। अब मतलब सबै सर्भिसहरू दिनु सक्यो, अब सबै सामानहरू राख्नु सक्यो भने होइन मान्छेहरू अब कस्टमरहरू चाहिँ आउँदो रहेछ क्या। अब मान्छेलाई कसलाई चाहिँ हेर्नु डुल्नु मन लाग्छ होइन, हेर्नु न अब त्यहाँनिर मैले अब मेकअप बक्स पाएन, अब यहाँसम्म आउनु पऱ्यो होइन, सबै चिज त्यहाँनिर पाउने भएको भए सबै त्यहीँनिर जान्थ्यो नि त। त्यस्तो हुन्थ्यो साथीहरू, त्यो चाहिँ भएन। यी हामीले खुपाङबाट मगाउँथ्यौँ सामानहरू, त्यो चाहिँ उहाँले काम गर्नु हुँदो रहेछ। यी खुपाङको डेलिभरी गर्ने गाडी, खुपाङको गाडी है साथीहरू, कोरियामा बस्नुभएको साथीहरू, खुपाङको गाडी। सो म चाहिँ अब यी गफ गर्दा गर्दै पनि अर्को ई मार्ट भन्ने मार्टमा आइसकिसकेँ। चाहिँ ई मार्ट, हजुर ई मार्टमा आइसकिसकेँ। चाहिँ आज चाहिँ किन गाना मात्रै बजाएको बजाएकै बजाएको बजाएकै छ क्या पछाडि ब्याकग्राउन्डमा। यहाँनिर आज के छ, ए नयाँ वर्ष पो आउनु लाग्यो त साँच्ची कोरियामा, त्यही भएर होला सायद। अब म यहाँनिर आइसकेँ, अब फेरि यहाँनिर बनाउनु मिल्दैन क्या, तनाव हुन्छ फेरि। यहाँनिर छिर्नु पऱ्यो। त्यो एउटा ट्रेन्डिङ थियो नि, हे गर्दा खोलिने, हे गर्दा खोलियो, खोलिहाल्यो यार। सो म भित्र आइसकेको छु। यहाँ हेर्नु न यो मार्केटभित्र ए खेलाउने चिजहरू यस्तोहरू, ओ खेल्ने चिजहरू। पछि म पनि होइन भिजा चेन्ज गरेर मेरो बच्चालाई पनि यसरी नै ल्याउनु मन छ क्या। यो चाहिँ एकदमै ठुलो मार्केटभित्र म आइरहेको छु अहिले। अब उसको लागि चाहिँ मेकअप बक्स भन्दै थियो, मेकअप बक्स पाउँछ कि पाउँदैन यहाँनिर, त्यो चाहिँ हेर्नुपर्नेछ। हेरौँ है त अब यहाँनिर कि यही हो अगाडि यहाँनिर यहीँनिर छ केटाकेटीहरूको के के खेलाउने। यहाँ चाहिँ के के रहेछ त, यो चाहिँ के अरे आई स्याडोहरू के केहरू रहेछ। यो भयो, यो एउटा, अनि यो नङ पोलिस रहेछ। नङ पोलिसमा यो के अरे यो के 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 टाँसेर लगाउने, यो पिङ्क कलरको भन्छ, खालि पिङ्क कलर मनपर्छ भन्छ, यही पठाइदिनु पऱ्यो। यो यो पनि पठाइदिनु पऱ्यो। लास्ट महँगो पो छ कि क्या हो? लास्टै महँगो खालको रहेछ यार यो त। महँगो खालको हो भने पठाइदिनु पऱ्यो। यो दुइटा पठाइदिनु पऱ्यो। कस्तो महँगो महँगो सामान हो। हट्टेरिका डुबाउने रहेछ त यहाँ त यार। दामी खालको रहेछ तर छन चाहिँ। मेकअप बक्सहरू, यसको फाउन्डेसनहरू होला के होला यो। सो साथीहरू, यहाँनिर उसको मेकअप बक्सको लागि अब त्यो एकैचोटि सबै चाहिँ पाइँदैन रहेछ, मतलब एउटा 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 गर्दै किन्नुपर्ने रहेछ। एकदम धेरै महँगो रहेछ। अब यी हेर है मेकअप बक्स पुक्स हेर है पुकु तिम्रो मेकअप बक्स, मेकअपको सामानहरू यही हो। यही अब त्यो नेल पोलिसहरू रहेछ, नङ पोलिसहरू के के लगाउने हो त्यो, यस्तो चिजहरू रहेछ। ल मैले यो पनि पाएँ। अब यो यसको पनि के बनाउनु होइन भिडियोहरू। अब यही हो साथीहरू। अब यिनीहरू चाहिँ अब के है, आई स्याडोहरू के केहरू रहेछ, यहीहरू पठाइदिनु पऱ्यो। अब एकदम त्यो ठुलो सेट मेकअप बक्स चाहिएको थियो, चाहिएको छ भनेर भन्दै थियो। अब त्यो चाहिँ पाइनँ मैले। यही हो यहाँनिर पाउने भनेको यही हो भनेर भन्दैछ। अब यही किनेर लगेर जानु पऱ्यो। सो अब यस पछाडि चाहिँ म भनेको चाहिँ अब सिधै अब कार्गोमा जान्छु होइन, अरू केही पनि किन्दिनँ, यही हो किनेको मैले भनेको। ल अब अहिलेछिनमा कार्गो गर्ने बेलामा चाहिँ भेटौँ है त। सो साथीहरू, मैले चाहिँ अहिले सामानहरू किनेर आइसकिसकेँ। अब त्यहाँ गएर चाहिँ अब प्याकिङ स्याकिङ गर्नु, त्यहीँनिर प्याकिङहरू गर्नु मिल्छ। त्यो प्याकिङहरू गरेर त्यस पछाडि पठाउँछु म। त्यो अहिले प्याकिङ गरेको भिडियो बनाउनु मिल्छ मिल्दैन त्यो पनि बनाएर देखाउँछु तपाईँहरूलाई, सब देखाइदिन्छु म। भ्लग भनेको यही त होला नि होइन। घाम लागिरहेछ एकदमै धेरै, जाडो मौसम छ, तर घाम लागेर अलिकति तातो भइरहेको छ। यो चेन खोलेर हिँडिरहेको छु, अलि ठिक्क मौसम छ अहिले चाहिँ होइन। सिगान पनि चुइँदैछ बेला बेलामा, सिगान पनि चुइँदैछ बेला बेलामा। यतै हो जस्तो लागेको थियो होइन त्यो थेकपे गर्ने ठाउँ चाहिँ। म हिँड्दैछु, हात सात गलिसकिसक्यो। यो त धेरै नै हुन्छ जस्तो छ सामान त, कति केजीको हो कुनि, कति केजी भइसकिसक्यो। अनि 1 केजी बराबरको 15 छन लिन्छु भनेर भन्दै थियो। आम्मामा, दह्रो महँगो, दह्रो जाने भयो त अनि 8-9 हजार 10 हजारै जाने भयो त नेपाली यार। हट्टेरिका धेरै भयो अन्त। यो त लगभग नभएको पनि 6-7 केजी छ जस्तो लाग्दैछ मलाई, गरौँ न गरौँ भइरहेछ। अब केही छैन, अब पहिलोचोटि हो, रहर पनि लागिरहेको छ। अनि उनीहरूलाई पनि बडो रहर लागिरहेको छ उता के अरे सामान, यही पैसा चाहिँ उनीहरूलाई दिएको भए नेपालमा छिल्ली बिल्ली हुन्थ्यो। तर पनि अब यताबाट पठाइदिएको यतैबाट पठाइदिएको हुन्छ भनेर चाहिँ मैले पठाउनु लागिरहेको छु। सो गाइजहरू, म सायद आइसकेँ जस्तो लाग्दैछ मलाई यो ठेकपे गर्ने ठाउँमा। हो आइसकिसकेँ। सो भित्र चाहिँ अब के कसो हुन्छ मैले बनाउनु पाउँछ पाउँदैन, अब अहिले चाहिँ एकछिन पछाडि भिडियो बनाउँछु है त फेरि। साथीहरू, मैले चाहिँ अर्को एउटा झन् ठुलो एउटा दामी चाहिँ ज्याकपट लाग्यो क्या आज मलाई। के त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, त्यो कुरा चाहिँ यहाँनिर हाम्रो भन्दा यहाँ यो किम्चन एरियामा एउटा भएको एउटा हिमालयन याक रेस्टुरेन्टमा चाहिँ यहाँ याक रेस्टुरेन्ट छ क्या, यहाँनिर हिमालयन याक रेस्टुरेन्ट छ। यो हिमालयन याक रेस्टुरेन्टको साउजी हाम्रो रोशन राई, जो ज्यू रोशन दाई हुनुहुन्छ, रोशन राई यहाँको मालिक, उहाँले चाहिँ नेपालतिर सामान पनि पठाउने काम गर्नुभएको रहेछ कि। अनि म चाहिँ अनि उहाँलाई फोन गरेर चाहिँ मैले चाहिँ यसरी सामान पठाउनु लागेको छु नेपालमा होइन र भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामी नै सस्तो मूल्यमा 11,000 वानमा पठाइरहेको छु मैले भनेर भन्नुभयो। म त ढुङ्गा खोज्दाखेरि देउतै पाएँ, सामान बोकेर यता र उता भौतारिँदै थिएँ। मैले यहाँनिरबाट पठाइरहेको छु साथीहरू, म कन्ट्याक्ट नम्बरहरू राखिदिन्छु, एरियाको ऊ राखिदिन्छु। तपाईँहरू पनि यदि सामानहरू पठाउनु मन लाग्छ भने चाहिँ होइन यहाँबाट पठाउनु होला हजुरहरूले। यहाँनिर म आइसकेको छु नेपाली रेस्टुरेन्टमा। ओ नेपाली रेस्टुरेन्ट यस्तो छ है यहाँनिर भित्र चाहिँ बारम्बार देखाइरहेको। ओ दाजु के छ हालखबर? ऊ हाम्रो उहाँ चाहिँ हाम्रो चाहिँ सुक्कु राई दाई हुनुहुन्छ उहाँनिर। हाम्रो सुक्कु राई दाई हुनुहुन्छ यहाँनिरको मालिक। अनि रोशन राई हुनुहुन्छ। अनि यहाँनिर मैले अलिकति जानकारी दिनु न, नेपाल सामान तपाईँहरूले पनि कार्गो पठाउनु हुँदो रहेछ सस्तो मूल्यमा।
हजुर
मलाई थाहा थिएन यो विषयमा, म भौतारिँदै हिँडिरहेको थिएँ पठाउने भनेर।
हो। ओहो, कहाँदेखि चाहिँ भोट हिँड्दा।
अहिले मैले चाहिँ चट्ट फोन गरेर चाहिँ गर्दाखेरि चाहिँ होइन, अनि मैले अहिले थोरै यहाँनिर जानकारी उ पनि गरेँ मैले भिडियोको लागि, भिडियोमा हाल्नु पऱ्यो भनेर।
ए यसो जे कार्गोहरू पठाउनु पऱ्यो भने सबैलाई यसो सम्झिनु होला।
कति मूल्यमा ल भन्नु त दाइ?
हामी त्यही अब हेरेर हुन्छ, अब स्थान हेरेर होइन, अब 11,000देखि 12-13 हजार अब ठाउँअनुसार हुन्छ कि।
मलाई त 15,000 भन्दै थियो क्या मलाई चाहिँ।
ए
अनि मैले चाहिँ अब 11,000मा त्यो पनि चिनेको दाइको, ए यहीँ राख्नु भएको रहेछ कार्गो सर्भिस भनेर यहीँ राखिराख्नु भएको रहेछ होइन।
उहिले छ
ल यो मैले फोन नम्बर सोन नम्बर पनि भनिराख्नु परेन, यहाँ चट्ट म यो देखाइदिन्छु म।
वर्षौँ भइसक्यो नि।
यहाँनिर रहेछ, यहाँ दाइहरूले राख्नु भएको। म यी सामान बोकेर भौतारिँदै हिँडिरहेको, यहाँनिर चट्ट फोटो खिचेर देखाइदिइराख्नु पर्यो क्या। ए ल यहाँनिर कतिको देखिएको छ, ए देखियो होला यति गर्दा यति गरेपछि त। ल यही हो है कार्गो सर्भिस, यहाँनिर फोन नम्बरदेखि लिएर सबै यहाँनिर हिमालयन याक रेस्टुरेन्ट gmail.comहरूको जिमेल पनि रहेछ, ल देख्न सक्नुहुन्छ। ल यही नै हो। ल कार्गो पनि, कार्गो सार्गो सबै मलाई यहाँनिर भइसकिसक्यो। अब यति भएपछि सो साथीहरू देखिहाल्नु भयो होला। अब खानासाना खाने, कपाल सपाल काटेर ल जाने हो यहीँबाट। ल भिडियो चाहिँ यस्तै नै हो होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो चाहिँ? अब कोरियामा रहनुभएको साथीहरूले चाहिँ अब कार्गो गर्नु मन लाग्छ भने चाहिँ, यदि तपाईँहरूलाई होइन सामानहरू पठाउनु मन लाग्छ भने चाहिँ यहाँबाट पठाउन सक्नुहुन्छ है। कति अब विश्वासिलो चिजहरू हुँदैन नि त। मैले चाहिँ हिजो गरेको 4-5 जनाको नम्बर दियो क्या, अनि कताबाट पठाउने कताबाट पठाउने होइन। अब सामानहरू यस्तो उता आश गरेर बसिरहेको हुन्छ, भरे फ्यास चाहिँ अब भइदियो भने होइन, नराम्रो भइदियो भने, पुगेन भने उनीहरू पनि निराश हुन्छ, आफू पनि निराश भइन्छ। सो साथीहरू त्यही भएर यहाँबाट हिमालयन रेस्टुरेन्ट अघिको दिएको नम्बरमा हजुरहरूले गर्नुभयो भने चाहिँ एकदमै धेरै सस्तो र सुपथ मूल्यमा चाहिँ पठाउन सक्नुहुन्छ है त। म अहिले पनि अब थाहा थिएन, आजबाट थाहा भएको मैले पनि। अब खोज्दै जाँदाखेरि चाहिँ अब भेटियो। अब यहीँनिर फेरि मेरै एरियामा पर्छ यो चाहिँ होइन, चिनिरहेको दाइहरू हो, तपाईँहरूले पठाउन सक्नुहुन्छ। सो यति भन्दै होइन, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकनलाई दबाउनु नबिर्सिनु होला, अनि कमेन्ट लाइक गर्नु एकदमै जरुरी छ, गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अगाडिको भिडियोमा 1.3K सम्म पुगेको थियो, त्यो चाहिँ अब सुँगुर काटेको भिडियोहरू मन पराइदिनु भयो होइन, प्लिज सपोर्ट गरिदिनु होला, अनि मलाई पनि हेल्प हुन्छ, अनि तपाईँहरूलाई पनि म यसरी नै इन्टरटेन गराउँछु, यहाँ विदेशको ठाउँहरू देखाउँछु तपाईँहरूलाई। यदि तपाईँहरूलाई यस्तै भिडियोहरू हेर्नु मन लाग्छ भने सब्सक्राइब गर्नु होला। Thank you so much.